सबैभन्दा बढी जनसङ्ख्या आश्रित रहेको कृषि क्षेत्रका अविच्छिन्न रूपमा छरिएका विभिन्न गतिविधि निहाल्ने हाम्रो प्रयास, कृषिसँग सम्बन्धित विसङ्गति एवं भ्रष्टाचारितामाथि चोटिलो प्रहार, आम जनमानसमा देखिएको कृषि सम्बन्धी जिज्ञासा र उपलब्धिलाई आत्मसात गर्ने विशेष प्रस्तुति कार्यक्रम कृषि सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता गोपाल आले मगर। आउनु सुरु गरौँ आजको खास प्रस्तुतिबाट। के तपाई माछा खाने विचार बनाउँदै हुनुहुन्छ? एकपटक सोच्नुहोस्, कतै तपाई बरफमा राखिएको माछा निर्धक्क खाइरहनु भएको त छैन? यदि छ भने होसियार। आम उपभोक्ताको स्वास्थ्यमाथी खेलवाड गर्ने सरकारी निकाय र माछा व्यवसायभित्रको विशेष खुलासा। सरकारी प्राथमिकता कम हुँदाहुँदै पनि आत्मनिर्भरतातर्फ लम्किएको पछिल्लो कृषि व्यवसाय हो माछा पालन। 1,20,000 भन्दा बढी प्रत्यक्ष सहभागिता रहेको यस व्यवसायमा धेरै समस्या छ। त्यसमध्येको एक हो भारतबाट खुलेआम भित्रिएका फर्मालिन प्रयोगयुक्त माछा। हो, नेपालमा उत्पादित माछाले बजार नपाएको गुनासो बढिरहँदा भारत लगायत तेस्रो मुलुकबाट निर्वाध फर्मालिन प्रयोग भएका माछा आयात भइरहेको छ, जसको भनक आम उपभोक्ताले पाउन सकिरहेका छैनन्। नेपालको माग धान्न वार्षिक 40% हाराहारीमा माछा आयात हुँदै आएको छ, जुन भारतको आन्ध्र प्रदेशबाट ल्याइने व्यवसायी दावी गर्छन्। जुन माछा नेपालभित्र नै करिब 10 दिनभन्दा बढी समय लाग्छ, तर हप्तौं दिन लगाई ल्याएको माछा कसरी ताजा रहन सक्छ? हो, यसमा केही प्रयोग गरिएकै छ। जब स्वास्थ्यको प्रसङ्ग आउँछ तब विज्ञहरू मासुजन्य परिकारभन्दा शाकाहार परिकार ठिक हुने तर्क गर्छन्। अझ कतिपय रोगमा त रातो मासुलाई बन्देज नै गरिएको छ, तर माछामा यस्तो भेदभाव गरिएको देखिँदैन। माछा धेरै गुणकारी र स्वास्थ्यको लागि लाभदायक भएकै कारण यसको प्रयोग उपयोगी मानिँदै आएको छ। तर बजारमा उपलब्ध माछा खाँदा विचार पुर्याउन हामी एकपटक आम उपभोक्तालाई आग्रह गरिरहेका छौँ, किनकि माछा ताजा राख्न व्यवसायीले फर्मालिनको प्रयोग गर्दै आएको तथ्य सार्वजनिक भएको छ, जुन मानव स्वास्थ्यका लागि हानिकारक मानिन्छ। मरेका माछा नसडोस् भनी फर्मालिनको प्रयोग हुने गरेको विभिन्न प्रतिवेदन सार्वजनिक भइरहँदा सरकार भने यस विषयमा मौन देखिन्छ।
यहाँले भन्नुभएको कुरामा म के कुरामा सहमत छु भने जति पनि हामीले सेवा पुर्याउन सक्न पर्थ्यो त्यो कुराहरू चाहिँ किसानको माग आवश्यकता अनुसार पुर्याउन सकिएको छैन। त्यसमा चाहिँ विशेष गरी स्रोत साधनकै कमी हो, बजेटकै कमी हो। मत्स्य चाहिँ एउटा उदयमान कृषिको एउटा उदयमान उपक्षेत्रको रूपमा अगाडि आइरहेको छ, तर पनि यसको मा काम गर्ने जनशक्ति कर्मचारी चाहिँ निकै न्यून मात्रै छ। जस्तो यो प्रसार र विकासको क्षेत्रमा काम गर्ने देशैभरि चाहिँ जम्मा 211 जना मात्रै मत्स्यका कर्मचारीहरू छौँ र स्रोत साधन पनि र हाम्रो संरचनाहरू पनि चाहिँ त्यही किसिमले कमी नै छ र यसरी सबैमा चाहिँ हाम्रो पहुँच पुग्न नसकेको कुरा सत्य हो।
माछामा प्रति किलो 0.2 मिलिग्रामसम्म फर्मालिन हाल्न सकिने विज्ञको सुझाव छ, तर नेपालमा बिक्री वितरण हुने माछामा प्रति किलो 4.5 मिलिग्रामसम्म फर्मालिन प्रयोग हुने गरेको विज्ञान तथा विधि प्रयोगशालाको रिपोर्टमा उल्लेख छ। तर विश्व स्वास्थ्य सङ्गठनले भने खानेकुरामा फर्मालिनको प्रयोग शून्य हुनुपर्ने जनाएको छ। माछा।
माछामा प्रयोग हुने फर्मालिनले मानव स्वास्थ्यमा गम्भीर असर पुर्याउनुको साथै मानिसमा क्यान्सरको जोखिम बढ्ने विभिन्न अध्ययनले देखाइसकेको छ। यसको प्रयोगले सबैभन्दा बढी आँखामा असर पुर्याउनुको साथै आँखा नदेख्ने सम्मको समस्या आउने चिकित्सकको भनाइ छ। नेपालमा वार्षिक 60,000 मेट्रिक टन माछा उत्पादन भइरहेको व्यवसायीको दाबी छ। व्यवसायीको अनुसार उत्पादित माछाको परिणाम नेपालको आन्तरिक मागभन्दा करिब 40% कम हो। नेपालमा हाल प्रयोग भइरहेको माछामध्ये 60% स्वदेशमा र 40% भारतबाट आयात हुने गरेको व्यवसायीको दाबी छ। काठमाडौँमा प्रयोग हुने माछाको 65% भारतबाट तथा 35% नेपालकै विभिन्न स्थानबाट आयात भइरहेको व्यवसायीको दाबी छ।
अब नेपालको भने तपाईँको यहाँ 40% होला, इन्डियाको 60% होला।
यो इन्डियाको चाहिँ कुन कुन ठाउँबाट बेसी माछा आउँछ?
बेसी आउने भने चाहिँ गोरखपुर अनि कलकत्ता।
अनि यो माछा ल्याउने प्रविधि के के गरेर ल्याउनुहुन्छ? जस्तै यो सेफ्टी गर्नको लागि के के को प्रयोग हुन्छ?
यसमा यो बक्समा हालेर अनि त्यो बिल त्यो टिप्समा हालेर अनि आइस हालेर आउँछ यसमा।
नेपालले निर्यात गर्दा अनिवार्य स्वास्थ्यको प्रमाणपत्र खोज्ने भारतीय क्वारेन्टाइनले नेपालमा सामान निर्यात गर्दा भने बिना कुनै परीक्षण पठाउँदै आएको छ। नेपालको 40% माग पूर्तिका लागि आउने भारतीय माछामा फर्मालिनको प्रयोग बढी देखिन्छ। विशेष गरी माछा भारतको आन्ध्र प्रदेशबाट आयात भइरहेको व्यवसायी बताउँछन्, जुन नेपाल भित्रिन कम्तीमा पनि एक हप्ताभन्दा बढी लाग्ने व्यवसायी बताउँछन्।
बजारमा एकदम व्यापक हल्ला छ यो फर्मालिन छ भन्ने। र फर्मालिन किन छ त भन्दाखेरि तपाईँको जस्तै इन्डियाबाट आउने माछा, उनीहरूको माछा चाहिँ अब हामीले सरासर हेर्दाखेरि अब महिनौ दिनसम्म नकुहिने नबिग्रिने र हाम्रो नेपाली उत्पादन माछा, किसानले उत्पादन गरे माछा हामी चाहिँ ढुवानी गरेर लिएर आएको एक दिनदेखि दुई दिन राख्दा आइस राख्दाखेरि पनि तपाईँको बिग्रिने गनाउने, त्यसले गर्दाखेरि त्यसमा कुनै न कुनै अब औषधि अथवा कुनै दबाई युज गरे जस्तो लाग्छ हामीलाई चाहिँ शङ्का छ।
ती आयात भएका माछा पनि स्वास्थ्य परीक्षण प्रमाण बिना नै नेपाल छिर्ने गरेको पाइएको छ। त्यसरी छिरेको माछाको स्वास्थ्य परीक्षण गर्न पर्याप्त प्रविधि नहुँदा निर्बाध आम उपभोक्ता परीक्षण नगरिएका माछा खान बाध्य छन्। नेपाल मत्स्य व्यवसायी सङ्घ बाराका अध्यक्ष जङ्गबहादुर शाह सरकारले नै नेपाली उपभोक्तालाई गुणस्तरहीन माछा खान बाध्य पारेको दावी गर्छन्। भारतबाट आउने माछामा झिँगा समेत नबस्ने गरेको भन्दै त्यो विषयुक्त भएको र त्यसलाई प्रमाणित गरिरहनु नपर्ने उहाँको दावी छ।
नेपालको उत्पादन माछाहरू एकदम बढ्दो क्रम छ र उता उत्पादन पनि बढेको छ र फर्मालिनको विशेष अब कसरी यसमा छ कि छैन भन्ने कुरो चाहिँ अहिलेसम्म चाहिँ प्रमाणित चाहिँ नेपाल सरकारबाट हुनुपर्ने त्यो भएको छैन। र अर्को कुरो के छ भने त्यसमा उपभोक्ताहरूले के सजग हुनुपर्छ भने के त्यही विदेशबाट आएको माछा दिनभरि तपाईँको बाहिर निकालेर चाहिँ राखेको हुन्छ पसलहरूमा, तर बेलुका फेरि त्यसलाई राखिदिँदाखेरि आइसमा बक्सामा फेरि त्यो फेरि ताजा जस्तो देखिन्छ र गिल्स रातोको रातै हुन्छ। त्यसमा पक्का नै केही न केही छ, जुन कि हाम्रो माछा, जुन नेपालको माछा जुन हामीहरूले ओसार पोसार गरिरहेको अवस्था छ, त्यो माछाहरू चाहिँ कस्तो छ भने तपाईँको त्यो माछा चाहिँ एक दिन ल्याएर अर्को दिनसम्म बिक्री भएन भने त्यो माछा बिग्रिएको अवस्था छ। र विदेशबाट आएको माछा चाहिँ महिनौ लगाएर आएको हुन्छ, जुन कि तपाईँको आन्ध्र प्रदेश रक्सौलदेखि 5000 किलोमिटर छ र त्यसमा भन्सारमा आएर पस्छ। त्यसपछि तपाईँको जुन यहाँ व्यापारी वर्गहरू छन् त्यो व्यापारीहरूले पनि आफ्नो स्टोरमा राखेको अवस्थामा पनि त्यो माछा बिग्रिँदैन छिटो। कम्तीमा त्यसले त्यसको चाहिँ 3 महिनादेखि 4 महिना 5 महिनासम्म नबिग्रिनुको कारण पनि त्यसमा केही न केही त्यसमा छ।
2074 फागुनमा प्रधान न्यायाधीश गोपाल पराजुली र न्यायाधीश केदार प्रसाद चालिसेको संयुक्त इजलासले नेपालमा फर्मालिन धेरै मात्रामा प्रयोग गरिएको भन्दै परिणाम एकदमै कम राख्न आदेश दिएको थियो। तर त्यो आदेश अहिलेसम्म व्यवसायीले कार्यान्वयन गरेको पाइँदैन। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार 1 किलो माछाका लागि 0.2 मिलिग्राम फर्मालिन राख्न पाइन्छ। तर नेपालमा माछा सड्नबाट रोक्न 1 किलो माछामा 4.5 मिलिग्रामसम्म फर्मालिन भएको पाइएको छ। अधिवक्ता राजकुमार राणाले माछामा फर्मालिन धेरै राखेर उपभोक्ताको स्वास्थ्यमा असर पुगेको भन्दै सर्वोच्चमा रिट दिएपछि फर्मालिनको प्रयोग नगर्न र प्रयोग भए पनि विश्व स्वास्थ्य सङ्गठनले तोके बमोजिम मात्र प्रयोग गर्न आदेश जारी भएको थियो। फर्मालिनको प्रयोग माछा ताजा राख्न प्रयोग गरिने विज्ञहरू बताउँछन्।
फर्मालिन प्रयोग गरिएको माछामा झिँगा समेत नबस्ने र माछा ताजा देखिने हुँदा फर्मालिनको प्रयोग माछा ताजा देखाउन अत्याधिक प्रयोग गरिँदै आएको छ। यसो भन्दा हामी माछा नखाउँ भनिरहेका छैनौँ, केवल एक पटक माछा किन्दा त्यसको बारे सम्पूर्ण जानकारी लिएर मात्रै प्रयोग गर्न आम उपभोक्तालाई अनुरोध मात्र गरिरहेका छौँ। माछा उत्पादन र यसमा संलग्न आम किसानको हकहितको लागि स्थापित संस्था नेपाल मत्स्य व्यवसायी सङ्घ सरकारसँग भारत लगायत तेस्रो मुलुकबाट आयात गरिएको माछा परीक्षण गर्न आग्रह गरिरहेको छ। तर सरकारी निकाय सुँगेर तथा छामेको भरमा भारतीय माछा खुलेआम नेपाल भित्रन दिइरहेको छ। अब भन्नुहोस्, तपाईँ हामी कस्तो माछा खाइरहेका छौँ? नेपालमा माछा व्यवसाय विस्तारको लागि कस्ता कार्यक्रम सञ्चालन छन् अनि कसरी बन्द गर्न सकिन्छ फर्मालिन प्रयोग भएको माछा आयात? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। नेपालको 54 जिल्लामा माछा पालन भए पनि व्यावसायिक रूपमा 24 जिल्लामा मात्र माछा उत्पादन भइरहेको छ। विक्रम सम्वत 2003 सालबाट माछाको विस्तार र विकासको लागि सञ्चालित माछा विकास कार्यक्रम अहिले विभिन्न नाममा सञ्चालन भइरहेको छ। भलै त्यो नाम परिवर्तन गरी किन सञ्चालन नहोस्। स्थापना भएको 7 दशक बितिसक्दा पनि सरकारी निकायले केही उपलब्धि हासिल गर्न सकिरहेको छैन। मात्र प्रगति भएको छ त केवल निजी प्रयासमा। त्यसो भए के अब भारत लगायत तेस्रो मुलुकबाट आयात भएको फर्मालिन युक्त माछा नै प्रयोग गरिरहने वा केही छ विकल्प? हेरौँ यो रिपोर्ट। नेपालमा माछा पालन विस्तारको लागि विक्रमसम्म 2003 सालमा तत्कालीन कृषि परिषद अन्तर्गत मत्स्य शाखा स्थापना भई सरकारी स्तरबाट कार्यक्रम सुरु भएको पाइन्छ। 2003 सालबाट सुरु भएको माछा विकास कार्यक्रम पछि 2057 सालमा आइपुग्दा मत्स्य विकास निर्देशनालयको रूपमा रूपान्तरित भई कृषिको अभिन्न अङ्गको रूपमा कार्यक्रम सञ्चालन गरिरहेको छ। तर स्थापना भएको 7 दशक बितिसक्दा पनि माछा पालन व्यवसायमा आशातीत प्रगति भएको देखिँदैन। नेपालमा माछाको माग करिब 1 लाख मेट्रिक टनको हाराहारीमा रहेको नेपाल मत्स्य व्यवसायी सङ्घले जनाएको छ। सङ्घका अनुसार हाल नेपालमा 60,000 मेट्रिक टन माछा उत्पादन भइरहेको छ भने बाँकी 40% भारतबाट आयात भइरहेको छ। तर मत्स्य विकास निर्देशनालय भने नेपालमै उत्पादित माछाले आन्तरिक मागको 70% हिस्सा ओगटेको दावी गर्छ।
विदेशबाट आयात गरिएको माछालाई हेर्ने हो भने 10,757 मेट्रिक टन चाहिँ आयात भएको छ र यसरी झन्डै 85% भन्दा बढी चाहिँ नेपालकै माछा चाहिँ उत्पादन भएर यहाँ खपत भएको अवस्था छ। र काठमाडौँ उपत्यकालाई हेर्ने हो भने चाहिँ हाम्रो विशेष गरी कालीमाटी बजारमा भारतबाट आयातित माछाहरू आउँछन् र समग्र देशको उत्पादन अवस्थालाई हेर्दा चाहिँ हामी आत्मनिर्भरको नजिक छौँ।
नेपालका विभिन्न नदीनाला तथा ताल तलैयामा हाल 232 प्रजातिका माछा पाइन्छ। त्योमध्ये 11 प्रजातिका माछालाई व्यावसायिक रूपमा पालन गरिएको छ। व्यावसायिक पालन गरिएका माछामा common carp, bighead carp, silver carp, grass carp, rohu carp, Naini carp, भाकुर कार्प, टिलापिया, माङ्कुर, पंगास र ट्राउट रहेका छन्। सरकारले नेपाली बजारमा भारतीय माछाको बढ्दो खपत देखेपछि 2064-65देखि व्यावसायिक माछा पाल्ने किसान समूहलाई पकेट क्षेत्रहरूमा आबद्ध गर्दै भएका पोखरी, इँटा भट्टाहरूको स्तरोन्नति तथा सुदृढीकरण, किसानको क्षमता विकास, माछा उत्पादन क्षेत्र विस्तार, बजार व्यवस्थापन जस्ता कार्यक्रम समेटेको अभिमुखी मत्स्य उत्पादन कार्यक्रम लागू गरी सञ्चालन गरिरहेको छ।
माछा पालन भइरहेको तराईका 13 जिल्ला मोरङ, सुनसरी, सप्तरी, धनुषा, महोत्तरी, रौतहट, बारा, पर्सा, चितवन, नवलपरासी, रूपन्देही, बाँके र बर्दियामा सुरु गरिएको माछा मिसन आर्थिक वर्ष 2070-71बाट परिवर्तन गरी 47 जिल्लामा व्यावसायिक मत्स्य कार्यक्रमको रूपमा विस्तार गरियो। तर उक्त कार्यक्रम प्रभावकारी नबन्दा फेरि सरकारले त्यसलाई 2071-72मा परिमार्जन गरी 20 जिल्लामा अभियानमुखी र मध्य पहाडका 30 जिल्लामा युवा लक्षित मत्स्य विकास कार्यक्रम सञ्चालन गरेको छ।
विशेष गरी नीति नियम मापदण्ड बनाउने कुराहरू, अन्तर्राष्ट्रिय व्यापारसँग जोडिने कुराहरू, प्रयोगशाला सेवालाई गुणस्तरयुक्त बनाउने, क्षमता विकास गर्ने कुराहरूमा केन्द्रित हुनेछन् भने हाम्रा प्रदेश र स्थानीय तहहरूले आफ्नो क्षेत्र, विशेष गरी माछाको कुरो गर्दाखेरि आफ्नो क्षेत्रका जल क्षेत्रहरूमा त्योसँग सम्बद्ध किसान व्यवसायीहरूको क्षमता विकास गर्ने किसिमका कार्यक्रमहरू, उत्पादकत्व बढाउने किसिमका प्रसारका कार्यक्रमहरू सञ्चालन गर्ने गरी चाहिँ आगामी वर्ष अब तर्जुमा भइरहेको छ र हामी बजेट तथा कार्यक्रम तर्जुमाको अहिले पूर्व सन्ध्यामा छौँ र अहिले नै यही किसिमले जाने भन्नेमा अहिले एउटा छलफलकै क्रममा छ। तर एउटा कुरा चाहिँ अब प्रष्टै छ कि सङ्घ अन्तर्गतका निकायहरू अघि मैले भनेको जस्तै नीति नियम ऐन मापदण्ड र अन्तर्राष्ट्रिय व्यापारसँग जोडिने कुराहरू र प्रयोगशालाको क्षमता विकास गर्नेमा केन्द्रित हुनेछन् भने प्रदेश र स्थानीय तहमा चाहिँ उत्पादन उत्पादकत्व बढाउने किसिमका र उहाँहरूलाई मत्स्य प्रविधिमा पहुँच पुर्याउने किसिमले तालिम लगायतबाट चाहिँ क्षमता अभिवृद्धि गर्ने कुरा कार्यक्रमहरू रहनेछन् र अनुदानमूलक कार्यक्रमहरू पनि त्यहीँबाट चाहिँ सञ्चालन हुनेछ।
सरकारले यति धेरै कार्यक्रम सञ्चालन गरे पनि आम उपभोक्ता अझै भारतबाट फर्मालिन प्रयोग गरिएको माछा खान बाध्य छन्। हामी आम उपभोक्तालाई कार्यक्रम मार्फत माछा नखानुस् भनिरहेका छैनौँ, तर माछा खाँदा त्यसको गुणस्तरीयतामा ध्यान दिई सकेसम्म स्वदेशमै उत्पादित र भएसम्म जिउँदो माछा प्रयोग गरौँ भनिरहेका छौँ।
म के भन्छु भने सबभन्दा पहिला चाहिँ जिउँदो माछा चाहिँ बरु 3 किलोको ठाउँमा 2 किलो लिनु पर्यो, 2 किलोको ठाउँमा 1 किलो किनेर आफ्नो बालबच्चा स्वस्थ त हुनु पर्यो। हरेक डाक्टरले हरेक विज्ञको अहिले अनुसन्धानमा के छ भने माछा अनिवार्य खानुपर्छ, कम्तीमा हप्तामा 2 दिन माछा खानुपर्छ। तर नेपालमा के छ भने सस्तो चाहियो, ठुलो माछा फेरि खोज्छन् यहाँ उपभोक्ताले, र ठुलो माछाको जुन उत्पादन हुनुपर्ने हाम्रो नेपालमा कम भएकोले गर्दाखेरि अहिलेको चाहिँ इन्डियन माछा चाहिँ उपभोक्ताहरूको धेरै चासोको विषय बढेको छ। त्यस कारणले म उपभोक्ताहरूलाई के भन्न चाहन्छु भने कमसेकम त्यो 2 किलोको ठाउँमा 3 किलोमिटर टाढा गएर भए पनि जिउँदो माछा चाहिँ रोजेर खानुपर्छ।
सरकारले कृषिलाई प्रोत्साहन र व्यवसायीकरण गर्न करोडौँ रकम खर्च गरे पनि माछा पालक किसानले भने सहयोगको साटो समस्या मात्र पाइरहेका छन्। माछा पालन व्यवसायमा सरकारले ध्यान नदिएकोले समस्या मात्रै भोग्नु परेको किसानको गुनासो छ। नेपालको 54 जिल्लामा माछा उत्पादन भए पनि 26 जिल्लामा व्यावसायिक रूपमा माछा उत्पादन भइरहेको छ र ती आम माछा उत्पादन गर्ने किसानको समस्या उस्तै छ। नेपालमा माछा उत्पादन बढाउन सकिने प्रचुर सम्भावना हुँदाहुँदै पनि सरकारी व्यवस्थाका कारण आम उपभोक्ता फर्मालिन प्रयोग गरिएको माछा खान बाध्य भएको माछा उत्पादक किसानको भनाइ छ।
त्यो त एकदम ठुलो, त्यो भनेको एउटा पैसा तिरेर विषै किनेर खानु जस्तै हो। अब फर्मोलिन भन्ने कुरो एउटा त्यो मैले पनि एउटा सुनेको कि बाहिरतिर विदेशतिर मान्छेहरू डेथ हुन्छन्, त्यो लासलाई नकुहिनलाई नसड्नलाई हालेर युज गरेर ल्याइन्छ भन्ने सुनिन्छ। त्यो कहाँसम्म सत्य हो त्यसको बारेमा चाहिँ मलाई त्यति पनि ज्ञान चाहिँ छैन, अनुसन्धान चाहिँ मैले गरिसकेको छैन त्यसको बारेमा। तर हामीले एकचोटि हेटौडामा हाम्रै जङ्गबहादुर अध्यक्षज्यूको नेतृत्वमा, यो माछा व्यवसाय सङ्घको नेतृत्वमा हेटौडामा एकचोटि परीक्षण गर्दाखेरि त्यसमा चाहिँ प्रुफ भएको हो हैन। भए पनि अहिलेसम्म सरकारले त्यसमा कुनै ध्यान नदिएको जस्तो छ। र त्यो हाम्रो माछा काठमाडौँमा व्यापक छ, हरेक होटल होटलमा ठाउँ ठाउँमा अब जनकपुरिया माछा भनेर बेचेका छन् हैन, सबै त्यो इन्डियन माछाहरू नै हुन्।
हप्तौं दिन आइसमा राखी ल्याएको माछालाई भित्र्याउन सजिलो भए पनि नेपालकै जिउँदो माछा ल्याएर बिक्री गर्न भने अनावश्यक झमेला रहेको मत्स्य व्यवसायी सङ्घ बाराका अध्यक्ष जङ्गबहादुर शाह बताउँछन्। 2069 सालदेखि जिउँदो माछा प्लास्टिकमा ओसार्न सुरु गरेका उनी काठमाडौँमा जिउँदो माछा ल्याउने एकमात्र व्यवसायी हुन्। सरकारले सहयोग गरे जिउँदो माछा पर्याप्त मात्रामा आम उपभोक्ताको घरमा पुर्याउन सकिने उनको दाबी छ।
नेपाल सरकारले अघि पनि मैले कुरो गरेँ, माछा मिसन सुपर जोन ब्लक कार्यक्रम सञ्चालन गरेको छ, तर अनुगमनको कमी छ। त्यस कारणले कार्यक्रम त सबै राम्रो छन्, उपभोक्ताको माझमा वास्तविक किसानहरूले पुग्नुपर्ने तर त्यो पुगेको छैन। र राज्यले चाहिँ बजारीकरणको लागि कुनै पनि पहल नचालेको हुँदाखेरि सबभन्दा पहिला बजारीकरणको चाहिँ एउटा चाहिँ राम्रो ठाउँहरूको जुन अनुगमन गरेर विज्ञापनदेखि लिएर पर्चा पम्पलेट कसरी गर्ने हो, राष्ट्रिय स्तरको पत्र पत्रिका मिडियाबाट चाहिँ यसलाई चाहिँ विज्ञापन गराएर चाहिँ उपभोक्तालाई चाहिँ कसरी चनाखो बनाउने हो त्यो चाहिँ छैन। अहिले कुखुरामा हेर्नुहोस्, हरेक चिजमा हेर्नुहोस्, तर माछामा चाहिँ छैन। त राज्यले चाहिँ यो एकदम विज्ञापनको एकदम अत्यन्त जरुरी छ र यो माछाको स्टलहरूको चाहिँ व्यवस्थित गर्ने कसरी, कम्तीमा 126वटा छ भने त्यसलाई चाहिँ 5वटालाई नमुनाको रूपमा उसले सञ्चालन गरेर जिउँदो माछाको लागि कम्तीमा 2-3वटा गाडीको भ्यानहरू सञ्चालन गरेर यस्तो नमुना गरिदिँदाखेरि एकदम राम्रो हुने थियो।
हाम्रो भनाइ यति हो, सरकारले चाहे अबको केही वर्षमै नेपालमै उत्पादित माछाले माग फान्न सक्छ अनि आम उपभोक्ताले हप्तौं अगाडि आइसमा प्याकिङ गरी ल्याएको माछा खानु पर्दैन। त्यसैले माछाको विस्तार र विकासमा लागि परेका सरकारी निकायले माछा व्यवसायमा लागेका करिब 1,20,000 भन्दा बढी व्यक्तिको प्रत्यक्ष संलग्नतालाई बढाई आम उपभोक्ताको स्वास्थ्यमा प्रत्यक्ष असर गर्ने आयातित माछा रोक्नु आवश्यक छ। होइन भने यसले विकराल अवस्था ननिम्त्याउला भन्न सकिन्न। कृषिभित्रका विसङ्गति र विकृतिमाथिको खबरदारी जारी छ। आजको लागि कृषि सरोकार यति नै। कार्यक्रम कृषि सरोकार कस्तो लाग्दैछ? तपाईँको सल्लाह र सुझावको अपेक्षा गर्दछौँ। कार्यक्रम सम्बन्धी कुनै पनि जिज्ञासा वा सल्लाह सुझाव भए हाम्रो इमेल एड्रेस krishitv2072@gmail.com अथवा हाम्रो सम्पर्क नम्बर 01 55 30 200 मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को शुक्रबार पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचासहित बिदा हुन चाहन्छौँ। जय कृषि, जय किसान।